जसको नेतृत्व गरेर आउनुभयो उहाँहरू जहाँको त्यहीँ। तपाईँहरूको जिन्दगी हेर्नुहोस् त, जनता कहाँ छन्?
तपाईँले यो बाटो पुगेको छ, गाउँमा सडक पुगेको छ। हिजो चाहिँ म आफै दाङसम्म चाहिँ नुन बोकेर खाएको मान्छे, दुईपटक नुन बोक्न दाङ आएको, अहिले घर घरमा नुन पुग्छ। माओवादीले खानुहुन्न, लाउनुहुन्न,
लाउनुहुन्न भन्ने होइन क्या, जुन सर्वहारा नेताको सर्वहारा जनताको चाहिँ नेतृत्व गरेर आउनुभयो उहाँहरूको अवस्था चाहिँ किन फेरिएन, तपाईँहरूको मात्रै फेरियो?
अनि के चाहिँ एकदम फोहोर भएर हिँड्नुपर्छ भने हो। हामीले भनेको फेरिराखेको छ, होइन।
मूलत प्रश्न त्यहाँनिर हो, मेरो आरोप होइन तपाईँलाई।
मैले तपाईँले आरोप हो, तपाईँ रोल्पै देख्नु भएको छैन। रोल्पा कहाँ पर्छ भन्दा डोल्पातिर उतातिर भन्नुहुन्छ, छैन।
गएको छु रोल्पाको खवाङ लिबाङ गएको छु सर।
त्यसैले रोल्पा तपाईँ 15-20 वर्ष अगाडि पुग्नुभएको हो, अहिले कहाँ पुगेको छ तपाईँ हेर्न सक्नुहुन्छ।
युद्धमा होमिनको लागि आह्वान गर्नुभयो, जीवनयापन सामान्य थियो। अहिले पनि तपाईँ सर्वहारा जनताकै नेता हो कि के छ अवस्था?
रोल्पाले जनतासँग बुझ्नुहोस् न, मैले कतिवटा जग्गा किनेको छु भन्नु न, मेरो एउटा पनि छैन। जानु, म युद्धकालमा जति थियो त्योभन्दा सम्पत्ति बढ्यो भने अख्तियारमा उजुरी हालिदिनुहोस्, म तपाईँसँगै जान्छु, हाजिर हुन्छु र जवाफ दिन्छु।
तपाईँहरूलाई प्रधानमन्त्री मन्त्री पदले मात्रै पुग्दैन कि तपाईँहरूलाई चाहिँ राष्ट्र बैङ्कको गभर्नर पनि चाहिन्छ, धितोपत्र बोर्डको अध्यक्ष पनि चाहिन्छ, सबै चाहिन्छ। यो राजनीतिक पार्टीहरू यो यस्ता सानातिना कुराहरूमा चाहिँ किन अल्झिराख्छन्? मन्त्री र प्रधानमन्त्रीको पदले चाहिँ किन पुग्दैन?
त्यो होइन, प्रधानमन्त्री, मन्त्री र गभर्नर अलग चिज होइन, राज्यका निकायहरू हुन्। विश्व अहिले युद्धको एकदम सङ्घारमा उभिएको जस्तो, तेस्रो विश्वयुद्ध सङ्घारमा उभिएको जस्तो, यस्तो बेला बुद्धिमत्तापूर्ण ढङ्गले न्युक्लियर पावर देशहरूले आफ्नो ढङ्गले शान्तिपूर्ण रूपले संयमित ढङ्गले काम गरोस्।
हाम्रो सिमानामा कुनै पनि गतिविधि, आतङ्कवादी गतिविधि अथवा कुनै पनि गलत तत्त्व हाम्रो सिमानालाई प्रयोग नगरोस्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
व्यावसायिक मान्छे, स्वतन्त्र मान्छे, योग्य मान्छे नियुक्ति हुनुपर्छ भनेको थिए। स्वार्थ समूहले निकै दबाब बढाएको थियो र अन्ततः सरकार फेरबदल गर्ने एउटा कारण त्यो बन्यो। र हामीले निरन्तर भन्दै आएका थियौँ कि राज्य उदार अर्थतन्त्रको अभ्यास गरिराखेको छ, बजार अर्थतन्त्रको, र निजी क्षेत्र आर्थिक क्षेत्रको ड्राइभिङ सिटमा रहेको छ र त्यसलाई विश्वासपूर्वक सरकारले निजी क्षेत्रलाई प्रवर्धन गरिराखेको छ। तर चाहिँ निजी क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा र कहिलेकाहीँ राज्यका संयन्त्रसँग मिलेर मिलोमतो गर्ने कामहरू गर्ने प्रवृत्तिहरू बढेको छ। त्यसैले राज्यले स्वतन्त्र नियामकहरू, प्रतिस्पर्धी नियामकहरू मार्फत एउटा प्रतिस्पर्धाको समान ग्राउन्ड बनाउनुपर्छ भनेको थिएँ मैले, हाम्रो पार्टीले त्यो भन्दै आएको छ। अहिले यो घटनाले के पुष्टि गरेको छ भने स्वार्थ समूह, जसलाई पछिल्लो समयमा मिडियाले, जनताले अलि बढी बिचौलियाको रूपमा चिन्दछ, त्यसको स्वार्थ अनुसार धितोपत्र बोर्डको अध्यक्ष, त्यसै गरी धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गरियो। त्यसै गरी चाहिँ बिमा प्राधिकरणमा पनि स्वार्थ समूह नै हाबी भयो। राष्ट्र बैङ्कमा पनि गभर्नर नियुक्ति ढिलाइ भइरहेछ, किन भन्दा स्वार्थ समूहले चासो देखाएको छ, आफ्नो मान्छे लैजान खोजेको छ। यो भन्दै आयौँ, तथ्यहरूले स्थापित हुँदै आयो। अहिले गर्दा गर्दा चाहिँ स्वतन्त्र ऊर्जा उत्पादकहरूले नै यो कुरा बताए कि आइपिओ जारी गर्न त्यो स्वतः पाउनुपर्ने एउटा निश्चित शर्तहरू पुरा भइसकेपछि त्यो अटोमेसन जस्तै हुन्छ, स्वतः पाउनुपर्नेमा त्यहाँ चाहिँ पैसा माग गरिएको, त्यस प्रकारको भ्रष्टाचार जन्य कुराहरू बाहिर आएको छ। त्यो कुरा सरकारले गम्भीर रूपमा लियोस्, छानबिन गरोस्, त्यसमा जिम्मेवार अधिकारीहरूलाई कारवाही गरोस्। म यो सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र आम जनता, मिडियाले पनि यस प्रकारका भ्रष्टाचारजन्य हरकतहरूलाई खबरदारी गरोस् र सरकारले राष्ट्र बैङ्कको गभर्नर स्वतन्त्र, प्रतिस्पर्धी, स्वच्छ छविको मान्छे ल्याओस्, यस प्रकारका बिचौलियाहरूको हरकतलाई रोकोस् भन्ने म ध्यानाकर्षण गराउन चाहन्छु।
मान्यज्यू, यो चाहिँ तपाईँहरू पनि सरकारमा हुनुभयो, तपाईँहरूलाई प्रधानमन्त्री मन्त्री पदले मात्रै पुग्दैन कि तपाईँहरूलाई चाहिँ राष्ट्र बैङ्कको गभर्नर पनि चाहिन्छ, धितोपत्र बोर्डको अध्यक्ष पनि चाहिन्छ, सबै चाहिन्छ। यो राजनीतिक पार्टीहरू यो यस्ता सानातिना कुराहरूमा चाहिँ किन अल्झिराख्छन्? मन्त्री र प्रधानमन्त्रीको पदले चाहिँ किन पुग्दैन पार्टीहरूलाई चाहिँ, कि खास अलिकति भनिदिनुहोस् न तपाईँ।
त्यो होइन, प्रधानमन्त्री, मन्त्री र गभर्नर अलग चिज होइन, राज्यका निकायहरू हुन्। यो सामान्यतया जनताले राजनीतिक दललाई सरकार सञ्चालनको लागि 5-5 वर्षमा म्यान्डेट दिन्छ र जनतामा म के काम गर्ने भनेर आफ्नो घोषणापत्र मार्फत, आफ्नो प्रतिबद्धता मार्फत जनतालाई कन्भिन्स गरेर मत लिने गर्छ। त्यो कुरा सही छ। जहाँ पनि लोकतान्त्रिक व्यवस्थामा यही नै हुन्छ। लोकतान्त्रिक व्यवस्थामा जननिर्वाचित प्रतिनिधिहरूले सरकारले काम गर्छ र त्यसका सहयोगी हातहरूको रूपमा चाहिँ विभिन्न नियामक निकाय हुन्छ। संसारभरिको अभ्यास यही हो। पहिले पहिले सोझै कार्यकारी या मन्त्री परिषदले नै गर्थ्यो। त्यसो हुँदा राजनीतिक व्यक्तित्वहरू अलि बाइस हुन सक्छन्, प्रोफेसनल नहुन सक्छन् भनेर नियामकहरूको अवधारणा आएको हो। बैङ्कको वित्तीय संस्था नियमन गर्नलाई सरकारले नै नियुक्ति गर्छ, तर एकदम मर्यादित व्यक्ति, उच्च नैतिकवान व्यक्तिहरू, व्यावसायिक व्यक्ति नियुक्ति गर्छ र गर्न त सरकारको नीति कार्यक्रम योजनाभन्दा बाहिर गर्दैन, कानुनभित्र रहेर गर्छ। तर त्यहाँ कोही पनि उसको व्यवसायप्रति बाइस नहोस्, पूर्वाग्रही नहोस् भनेर त्यस प्रकारको व्यावसायिक मान्छे, प्रतिस्पर्धी मान्छे नियुक्ति गरिन्छ। बिमामा पनि त्यो बिमा प्राधिकरणमा पनि गर्ने त सरकारले नियुक्ति गर्ने हो, धितोपत्र बोर्डमा पनि सरकारले गर्ने हो। सरकारले विश्वास गरेकै मान्छे जान्छ, तर सरकारले विश्वास गर्नुको अर्थ सरकारले पैसा उठाउने, भ्रष्टाचार गर्ने या कमिसन उठाउने व्यक्ति पठाउने या सरकारले त्यस्तो गर्ने भनेको होइन। त्यहाँ चाहिँ स्वतन्त्र रूपले, प्रतिस्पर्धी रूपले सबैलाई सेवा समान ढङ्गले गरोस् र निगरानी गरोस् भन्ने हो।
तर नेपालमा त्यस्तो प्रवृत्ति छैन, नेपालमा त्यस्तो प्रवृत्ति छैन।
खासमा छैन।
जो मान्छे पार्टीको राजनीतिको जति जति नजिक हुन्छ त्यही मान्छे नै नियुक्त हुन्छ, त्यो त अब सबैले देखेकै कुरा हो।
हो, हुन त कुनै न कुनै रूपले कुनै पार्टीसँग नजिकको मतदाता होला या स्वतन्त्र मतदाता होला, मान्छे त नेपाली नागरिक नै हुन्छ, कहीँ न कहीँ भोट पनि दिन्छ, तर त्यहाँ गएर कुनै पार्टीको कार्यकर्ताको रूपमा काम गर्ने भनेको होइन। सबैको लागि रेफ्रीको भूमिका गरोस् भन्ने हो एउटा। अर्को कुरो त्यसो भन्दा पनि अझ के भने व्यावसायिक रूपले प्रतिस्पर्धी ढङ्गले काम गरोस् र त्यहाँ अझ पार्टी कुनै दल भन्दा पनि त्योभन्दा अझ उता गएर बिचौलियाको स्वार्थ समूहको हितमा काम गर्ने। किन भन्दा पहिले नै स्वार्थ समूहले खर्च गरेर लगानी गरेर लाने, उनी आफ्नो लगानी उठाउने खालको भएको छ पछिल्लो विकृति। त्यो कुरा सेवनमा पनि देखियो, हामीले भन्दै आएका थियौँ, त्यो घटनाक्रमले देखियो, तुरन्त छानबिन होस्, कारवाही होस्, हाम्रो यो अनुरोध छ।
जस्तो मान्यज्यू, मेरो एउटा प्रश्न तपाईँलाई, तपाईँहरू जनयुद्धकालमा सर्वहारा जनताको नेता भन्नुहुन्थ्यो, जीवनयापन पनि त्यस्तै थियो होइन? रोल्पाको त्यो दुर्गम ठाउँमा तपाईँहरूले विगतमा जनतालाई जसरी युद्धमा होमिनको लागि आह्वान गर्नुभयो, जीवनयापन सामान्य थियो। अहिले पनि तपाईँ सर्वहारा जनताकै नेता हो कि के छ अवस्था?
अब जनता सर्वहारा श्रमजीवी जनताकै पार्टी नेता हौँ हामी, हाम्रो राजनीतिक एजेन्डा त्यही हो। त्यसको अर्थ त्यसमा बेस गरेर अनि हामी मध्यम वर्गको, धनी किसानको, राष्ट्रिय पुँजीपतिलाई हामी चाहिँ पूर्वाग्रही ढङ्गले हेर्ने भनेको होइन।
मेरो प्रश्न नि मूलत
स्वाभाविक रूपले आधार, मैले भन्दैछु, आधारभूत रूपले हामीले आधारभूत वर्गहरूको प्रतिनिधित्व गर्छौँ र समग्र नेपाली जनताकै हामी प्रतिनिधित्व गर्नुपर्छ राजनीतिक दलले। मैले तपाईँको प्रश्न बुझेँ, त्यस अर्थमा
मेरो प्रश्न एउटा के हो भने नि, तपाईँहरू सर्वहारा जनताको नेतृत्व गर्नुभयो, तपाईँहरू फेरिनुभयो, आज ठाउँ ठाउँमा होइन जग्गा छ, जमिन छ, जिन्दगी विलासी जीवन बाँचिराख्नु भएको छ, विदेशमा उपचार गर्नुहुन्छ, जसको नेतृत्व गरेर आउनुभयो आज उहाँहरू त्यही अवस्थामा हुनुहुन्छ। तपाईँले त्यो जीवन बाँच्नुभयो भनेर मैले तपाईँलाई आरोप लगाएको होइन, तपाईँमाथिको मेरो त्यो कुदृष्टि पनि होइन। मेरो प्रश्न के हो भने जसको नेतृत्व गरेर आउनुभयो उहाँहरू जहाँको त्यहीँ, तपाईँहरूको जिन्दगी हेर्नुहोस् त, जनता कहाँ छन्?
तपाईँले यो त्यो पनि जनता चाहिँ अब जिल्लामा हुनुहुन्छ, जनता काठमाडौँ पनि हुनुहुन्छ।
अवस्थाको कुरा गरेको मान्यज्यू
हो, मैले गर्दैछु, तपाईँ अवस्था रोल्पा गएर बुझेर आउनुहोस्। जनयुद्ध गएर शान्ति प्रक्रियामा 62-63मा आउँदा जम्मा 7वटा गाविस, 51 गाविस, 7वटा गाविस साविक गाविसमा बाटो थियो। अहिले 51 गाविस 72 वडामा पुगेको छ, 72 वडामा बाटो पुग्छ। जनता अहिले बाटो पैदल हिँड्दैन, मोटरमा हिँड्छ। जनता बिजुली थिएन, 12-15%मा थियो, अहिले झन्डै 100% वरिपरि 80% जति जनता बिजुलीमा छ, सञ्चार पाउँछ भन्दा यो त परिवर्तन हो नि त। त्यसै गरी
भनेको उपलब्धि त्यही हो।
उपलब्धि त्यही त होला नि, सडक होला, बिजुली म पाउँछु।
अनि तपाईँले आफूलाई र जनतालाई चाहिँ कसरी कम्पेरिजन गर्नुहुन्छ?
तपाईँ सामान्य बिरामी हुँदा पनि विदेशसम्म गएर उपचार गर्ने पहुँच राख्नुहुन्छ। तपाईँका रोल्पावासी अझै पनि हेर्नुहोस् त स्वास्थ्य उपचारको लागि
होइन, तपाईँ रोल्पै बुझ्नु भएको छैन। रोल्पावासीहरू अहिले रोल्पामा राम्रो हस्पिटल बनेको छ, बाँकी त्यहाँबाट गर्नुहुन्छ, सबै त कहाँ हुन्छ त, दलीय व्यवस्था छ, सबै मान्छे 100% सुखी पनि हुँदैन, तत्कालै सबै सन्तुष्ट पनि हुँदैन।
कमेन्ट गर्छन् नि मान्यज्यू।
पार्टी सिस्टम छ, पार्टीले विरोध गर्छ। मैले भोट पाएको जनताको कुरा गर्नुहोस्, बाटो पुगेको छ गाउँमा, सडक पुगेको छ। हिजो चाहिँ म आफै दाङसम्म चाहिँ नुन बोकेर खाएको मान्छे, दुईपटक नुन बोक्न दाङ आएको, अहिले घर घरमा नुन पुग्छ, घर घरमा चाहिँ खाद्यान्न पुग्छ, यातायातको साधन छ, हस्पिटल छ, शिक्षाको स्तर बढेको छ, बिजुली पुगेको छ, सञ्चार सामग्री होइन।
हस्पिटल छ, उपचार छैन।
तपाईँले बुझेर पहिले त्यहाँ गएर रिपोर्टिङ गरेर मात्रै पहिले प्रश्न सोध्नु न मलाई। तपाईँ रोल्पै देख्नु भएको छैन, रोल्पा कहाँ पर्छ भन्दा डोल्पातिर उतातिर भन्नुहुन्छ, छैन।
गएको छु रोल्पाको खवाङ लिबाङ गएको छु सर।
त्यसैले रोल्पा तपाईँ 15-20 वर्ष अगाडि पुग्नुभएको हो, अहिले कहाँ पुगेको छ तपाईँ हेर्न सक्नुहुन्छ। हो, फेरि पुग्दैन। 200 वर्ष अगाडि पुगेको युरोप अमेरिकादेखि लाएर दुनियाँ त अझै पनि विकास पुगेको छैन भनिरहेको छैन। विकास नयाँ नयाँ आवश्यकता हुन्छ, तर सापेक्षिक विकास भएको छ रोल्पामा, हिजोको रोल्पा छैन।
ठाउँ चाहिँ सापेक्षित भयो, तपाईँहरू चाहिँ फेरि
होइन, हामी पनि सापेक्षितै छौँ। हामी
कहाँ? मैले तपाईँको फोटो हेरेको थिएँ चप्पल लगाएको।
चप्पल त त्यतिखेर चप्पल पनि थिएन, अझ म स्कुल जान चप्पल नलगाएर गएको, किनभने चप्पलै आएको थिएन।
यो व्यवसाय के छ तपाईँको?
तपाईँ आफै पनि हेर्नु न, योभन्दा अगाडि तपाईँ यसरी काठमाडौँमा बोल्न आउनुभएको थियो त पहिले, तपाईँ आफ्नो ठाउँमा, त्यसैले परिवर्तन भएको छ।
यो परिवर्तनको कारण के हो? उद्योग कल कारखाना केही छ कि तपाईँको?
त्यतिखेर त हो त नि, कोही रोल्पाले कसैले मोबाइल देखाएको थिएन, अहिले सबले मोबाइल बोक्छ भन्दा त परिस्थिति अनुसार त परिवर्तन हुन्छ। म चप्पल लगाएको थिएँ, जुत्ता पनि लगाएको थिएँ, पाइन्ट पनि लगाएको थिएँ, अहिले पनि लाउँछु। रोल्पाली जनताहरूले पाइन्ट लाउँछ, सुट लाउँछ, कोट लाउँछ त। त्यति कमजोर ठान्नु भएको छ रोल्पाली, कहाँ कहाँ पुगेको छ।
जनतालाई भने होइन कि जनताको अवस्था फेरिएन, तपाईँहरूको फेरियो।
जनता पनि
मेरो मूलत प्रश्न त्यहाँनिर हो कि
रोल्पालीहरूको फेरेको जीवन। तपाईँ हेर्नुहोस्, पहिले 5 रुपियाँ किलो थवाङको चाहिँ आलु हुन्थ्यो, अहिले चाहिँ 80 रुपियाँ किलो पनि तपाईँ थवाङमा रोल्पामै खान पाउनुहुन्न। किन भन्दा सडक पुगेपछि अहिले पोखराको चाहिँ उमा रेस्टुरेन्टमा हेर्नुहोस्, रोल्पाको आलु बिक्री हुन्छ, काठमाडौँ रेस्टुरेन्टमा हेर्नुहोस्।
भनेको जनताको फ्रस्ट्रेसन चाहिँ त्यो केही पनि होइन। अहिले जुन हिसाबले तपाईँहरूलाई
मैले केही होइन, तपाईँ जसरी फ्रस्ट्रेसन कुरा गर्दैन त्यस्तो छैन।
छैन, खुसी छन् जनता।
रोल्पाको अहिले तपाईँ हेर्नुहोस्, मेरो छोरीले यहाँ चाहिँ एउटा, तपाईँ म भिजिट गराउँछु, मेरो आफ्नै छोरीले यहाँ उसमा अर्ग्यानिक रोल्पाको चाहिँ सामान लिएर बिक्री गर्छ, अर्ग्यानिक भन्नाले हिजो मूल्य नपाउने अहिले बजार पाउँछ। किन भन्दा बाटो पुग्यो, कसले पुर्याए? हामीले मेहनत गरेर। अहिले सञ्चार पुगेको छ, त्यो पनि त हेर्नुहोस्। त्यसैले पुग्दो छैन, यतिले पुग्दैन रोल्पालाई पनि देशलाई पनि, तर हामीले निराशा बाँड्नु हुँदैन। ठिक छ, यसको प्रतिक्रिया भोलि कोही साथीले दिएला, म फेरि जवाफ दिउँला। त्यसै नकारात्मक प्रश्न मात्रै नसोध्नु।
आजको दिनसम्म तपाईँहरू जुन मैले अघि भने नि जसको प्रतिनिधित्व गरेर आउनुभयो अहिले पनि उहाँहरूकै हो,
जसको भने को भन्नुहुन्छ? जसको भन्नु नि त, के छैन भने के?
जसको केही छैन, सर्वहारा जनता।
सर्वहारा भने को हो? तपाईँले बुझ्नु भएको छ सर्वहारा भने
सर्वहारा भनेको जसको केही पनि छैन।
हो? त्यही त, को छ त रोल्पा? केही पनि नभए एकजना देखाउनुहोस् न कोही। अहिले रोल्पालीसँग घर छ, सबै छ, मसँग केही पनि छैन।
मेरो कम्पेरिजन तपाईँसँग सबै छ, तर उहाँहरूसँग
मेरो काठमाडौँमा घर छैन, मेरो काठमाडौँमा चाहिँ मेरो बसाइ छैन, म जहाँ छु त्यहीँ छु। रोल्पा मैले घर बनाएको छु, उहीँ जान्छु। म राजनीतिबाट रिटायर भएपछि रोल्पा जान्छु। बुझ्नुहोस् मैले के गर्छु, रोल्पाली जनतासँग बुझ्नुहोस् न, मैले कतिवटा जग्गा किनेको छु भन्नु न, मेरो एउटा पनि छैन। जानु, म युद्धकालमा जति थियो त्योभन्दा सम्पत्ति बढ्यो भने अख्तियारमा उजुरी हालिदिनुहोस्, म तपाईँसँगै जान्छु, हाजिर हुन्छु र जवाफ दिन्छु। त्यसै त आरोप लाउन पाइँदैन त्यो अमूर्त रूपले।
तर माओवादी नेताहरूको जुन खालको यो परिवर्तन छ नि, अधिकांश नि हिजोको र आजको अवस्था
कुन चाहिँ नेता भन्नु नि त, माओवादी कुन चाहिँ अधिकांश को भन्नु न, फल्ना भन्नु नि त। माओवादीले खानुहुन्न, लाउनुहुन्न,
लाउनुहुन्न भन्नेको होइन क्या। जुन सर्वहारा नेताको सर्वहारा जनताको चाहिँ नेतृत्व गरेर आउनुभयो, उहाँहरूको अवस्था चाहिँ किन फेरिएन, तपाईँहरूको मात्रै फेरियो?
अनि के चाहिँ एकदम फोहोर भएर हिँड्नुपर्छ भने हो। हामीले भनेको फेरिराखेको छ, होइन, मैले तपाईँले आरोप हो।
मूलत प्रश्न त्यहाँनिर हो, मेरो आरोप होइन तपाईँहरूलाई।
जस्तो अहिले छिमेकी राष्ट्रमा जसरी अहिले त्यो हिजो मात्रै भारतले पाकिस्तानमा आक्रमण गरेको छ, यसलाई आज संसदमा पनि यसलाई विषयवस्तु बनाइयो, यसमा यहाँहरूको धारणा चाहिँ के छ?
अब यसमा त सरकारले नै बोल्ला आधिकारिक रूपले। हामी जहिले पनि चाहिँ जस्तै आतङ्की खालको हमला भयो, हाम्रो एक नेपालीको पनि नागरिकको पनि मृत्यु भयो, त्यसमा हामी संसदमै त्यसको विरोध गरेका छौँ। म आफै बोलेको छु संसदमा, त्यो चाहिँ बेठिक हो। तर फेरि दुई देश बिचमा तथ्यहरूलाई छानबिन गर्ने, त्यस प्रकारका घटनामा संलग्न दोषीहरूलाई कारवाही गर्ने आफ्नो ठाउँमा छ, त्यसमा सरकारहरूले गर्नुपर्छ। फेरि यसलाई फेरि दुई देशबिचको आपसी तनाव बढ्ने ढङ्गले गर्नु हुँदैन, शान्तिपूर्ण ढङ्गले वार्ताबाट यस्ता समस्याहरू हल गर्नुपर्छ भन्ने नै हाम्रो पार्टीको धारणा हुन्छ। किन हामी विश्व अहिले युद्धको एकदम सङ्घारमा उभिएको जस्तो, तेस्रो विश्वयुद्धको सङ्घारमा उभिएको जस्तो, यस्तो बेला बुद्धिमत्तापूर्ण ढङ्गले न्युक्लियर पावर देशहरूले आफ्नो ढङ्गले शान्तिपूर्ण रूपले संयमित ढङ्गले काम गरोस् भन्ने हाम्रो अपेक्षा हुन्छ। धन्यवाद। धन्यवाद।
यो अहिले जुन यो पछिल्लो समय एसिया चाहिँ एकदम शान्त अवस्थामा थियो, यो भारत र पाकिस्तानको जुन किसिमको द्वन्द्व चलिरहेछ, भारत र पाकिस्तान आम्ने सामने गोली मारामारको अवस्थामा उत्रिरहेछन्, यसले चाहिँ सबभन्दा ठुलो क्षति चाहिँ नेपाललाई पनि पर्न सक्छ, किनकि भारतमा सबभन्दा धेरै नेपालीहरू बसोबास गर्छन्।
हजुर,
त्यो तथ्याङ्क यकिन नै छैन कति नेपालीहरू छन् भनेर। यहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ यहाँले?
होइन, एउटा कुरा के भने शान्तिको कुनै किम्मत हुँदैन, जहाँ पनि शान्तिको आवश्यकता हुन्छ। र खास गरी म नेपाल सरकारसँग के भन्न चाहन्छु भने कि हाम्रो भारतसँग खुला सिमाना छ, हाम्रो सिमानामा कुनै पनि गतिविधि, आतङ्कवादी गतिविधि अथवा कुनै पनि गलत तत्त्व हाम्रो सिमानालाई प्रयोग नगरोस्, त्यसमा भिजिलेन्ट हुनुपर्छ। र हामी आफ्नो नागरिकको सुरक्षाको प्रति, जो भारतमा हाम्रो नेपाली नागरिक छ उहाँ त्यो दाजुभाइको सुरक्षाप्रति नेपाल सरकार सजग हुनुपर्छ र भारत सरकारसँग रेगुलर सम्पर्कमा हुनुपर्छ। त्यो आजको आवश्यकता हो।
त्यो नेपाल जुन परराष्ट्र मन्त्रालयलाई र नेपाल सरकारलाई चाहिँ के ध्यान आकर्षण गराउन चाहनुहुन्छ यो विषयमा चाहिँ?
यो सम्पूर्ण घटनाको सूक्ष्म रूपले निगरानी गर्ने, आफ्नो जनता नागरिक त्यो बिचमा भारतमा जुन नेपाली राजदूतावास छ त्यसलाई भनेर त्यो आफ्नो नागरिकको सुरक्षाको बारेमा समय समयमा जानकारी लिने र यो ध्यान राख्ने कि हाम्रो नेपाली नागरिक कोही हताहत नहोस्। अनि फर्स्ट राज्यको कर्तव्य हुन्छ, सरकारको कर्तव्य हुन्छ आफ्नो देश र नागरिकको सुरक्षा। नागरिकको सुरक्षाको पछि मात्र विकास या अन्य कुरा आउँछ। पहिला मान्छे सुरक्षित हुनुपर्छ। हाम्रो नागरिक जुनसुकै भूभागमा होस्, जुनसुकै भारतमा मात्र होइन, दुनियाँको जुनसुकै कुनामा होस्, सुरक्षित हुनुपर्छ। र त्यो सुरक्षा प्रदान गर्नको लागि जिम्मेवारी नेपाल सरकारको हुन्छ। नेपाल सरकारले सम्बन्धित देशसँग या आफ्नो नागरिकसँग संवाद गरेर यसलाई एउटा नागरिकको सुरक्षाको गारन्टी जो नेपालमा बसिरहेछ त्यो जनतालाई अभिभूत गराउनुपर्छ।
त्यो नेपालमा त यो प्रभाव त छँदैछ, तर विश्वमा पनि अलिकति त हलचल मचिरहेछ। अमेरिका पनि बोलिरहेछ, चाइना पनि बोलिरहेछ। यसले चाहिँ विश्व राजनीतिलाई कस्तो किसिमको प्रभाव पार्ला?
होइन, एउटा कुरा के भने विश्व राजनीति आजको दौरमा दक्षिणपन्थी राजनीतिको दौर हो। दक्षिणपन्थी राजनीतिको एउटा सबभन्दा अनि गाउँको भाषामा भन्छ जसको लाठी उसको भैँस, जो बलियो छ त्यो कमजोरलाई थिचोमिचो गर्ने अब अभियान बढ्छ, किनकि कमजोर राष्ट्रको सुरक्षा र शान्ति खतरामा पर्छ। इभन कुनै कुनै राष्ट्रको त सम्प्रभुता नै खतरामा पर्छ। राज्यहरूको, कमजोर राज्यहरूको अस्तित्व खतरामा पर्ने अहिलेको बेला छ। यस्तो अवस्थामा हाम्रो देशको परराष्ट्र मन्त्रालय या नेपाल सरकार या प्रधानमन्त्री एकदम सचेत र सजग हुनुपर्छ, आफ्नो अस्तित्व जोगाउनुपर्छ, आफ्नो सर्भाइभलको लागि, आफ्नो देशको उन्नति र सुरक्षाको लागि जे जे नीति अख्तियार गर्नुपर्छ त्यो नीति नेपाल सरकारले अहिले अख्तियार गर्छ। अहिले कसैप्रति दायाँ बायाँ लाग्ने समय होइन। हामी एउटा साना राष्ट्र हौँ। हाम्रो जुन सामरिक क्षमता छ विश्वको ठुला ठुला राष्ट्रको तुलनामा कमजोर छ, आर्थिक क्षमता जो छ कमजोर छ। त्यो आर्थिक र सामरिक क्षमता कमजोर भएको कारणले हामी आफ्नो अनि स्ट्रेटेजी यस्तो बनाउनुपर्छ कि हामी कसैसँग वारको स्थितिमा नआओस्। र खास गरी हाम्रो दाजुभाइ जो श्रमिकको रूपमा या अन्य पेसाको रूपमा बाहिर गएका छन् त्यसलाई पनि हामी सुरक्षाको प्रतिभूति गर्नुपर्छ। यदि त्यहाँ सुरक्षाको खतरा छ त्यस्ता नागरिकलाई समयमै आफ्नो देशमा हामी फिर्ता ल्याउन सक्नुपर्छ। त्यो सरकारको काम हो, किनकि जुन नेपाली नागरिक हो चाहे जुनसुकै अवस्थामा जहाँ पनि हो त्यसको सुरक्षाको गारन्टी नेपाल सरकारको लिनुपर्छ। र नेपाल सरकार अहिले त्यो मामलामा कति सजग छ त्यो म अहिले भर्खर तपाईँले जुन सोधिरहेको छु पार्लियामेन्टमा प्रश्न उठाउनुको लागि म लेखेर नै लिएर आएको छु। आज यही विषयमा म संसदमा पनि उठाउँछु कि ताकि नेपाली दाजुभाइ र सरकारको ध्यान पुगोस् कि यस अहिलेको अवस्थामा समयमा हामी आफ्नो जीव नागरिकको जीवधन सुरक्षा गर्न सकोस्। धन्यवाद।
मैले एउटा मात्रै अन्त्यमा जोड्न चाहेँ मान्यज्यू, यो केही समय अगाडि मात्रै नेपाल विद्युत प्राधिकरणको नाफा चाहिँ एकदमै धेरै थियो र हितेन्द्र देव शाक्य चाहिँ कार्यकारी निर्देशकमा नियुक्त भएर आइसकेपछि फत्तै त्यो भएको नाफा पनि घाटामै आइसक्यो। यो के कसको चाहिँ चलखेल देख्नुहुन्छ तपाईँले चाहिँ?
यसको चलखेल अनि सरकारको चलखेल हो, बिचौलियाको चलखेल हो। डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउने सरकारको नियत हो। सरकारको नियत खराब भएपछि नीति आफै खराब हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।
हजुर,
यो अधिवेशनलाई तपाईँले कतिको उपलब्धिपूर्ण तरिकाले हेर्नु भएको छ?
बडो मिठो प्रश्न गर्नुभयो। अहिले उपलब्धिहीन त भन्नै भएन, तथापि जसरी नीति तथा कार्यक्रम आयो, नीति तथा कार्यक्रममा उही परम्परावाला आउँछ कि यसो गरिनेछ, उसो गरिनेछ, उसो गरिनेछ। तपाईँलाई थाहा छ, म सम्झना गराउन चाहन्छु तपाईँलाई, नेपाल सरकारले चक्लाबन्दी गर्नेछ भन्नलाई कति वर्ष भयो?
हजुर।
मलाई लाग्छ यो गणतन्त्र आइसकेपछि हरेक नीति तथा कार्यक्रममा दुईवटा कुरा बडो छुट्दैन, एउटा चक्लाबन्दी गरिनेछ, एउटा चाहिँ सुकुम्बासीलाई व्यवस्था गरिनेछ भने यस्ता तमाम कुरा हुन्छ। मेन कुरो कार्यान्वयनको हो र केही समय अहिले नीति तथा कार्यक्रमको छलफल भइरहेछ। त्यो छलफलको कुरोलाई सिरियसली टेकअप गरेर कार्यान्वयन गर्ने भने यो उपलब्धिमूलक हो। तर यसलाई चाहिँ उयो परम्परा एउटा नाटकीय मात्र हो भने यो चाहिँ कुनै उपलब्धिमूलक होइन भन्छु म।
अनि अहिले पहिले पहिले चाहिँ अलिकति 12-13 हजार वोटको हुन्थ्यो कि नीति तथा कार्यक्रम, यो वर्ष त अलिक घटाएर 5,000 वोटसम्म झारिरहेको छ। अनि त्यस पछाडि चाहिँ यो नीति तथा कार्यक्रममा चाहिँ विशेष गरेर जुन यो संविधान संशोधनको कुरा जोडिया छ, तपाईँहरूले जुन सरकार स्थापना गर्ने बेला पनि संविधान संशोधनको कुरालाई उठाएर नै सरकार स्थापना गर्नुभएको थियो, यो काङ्ग्रेस एमालेको गठबन्धन भएको थियो। यो संविधान संशोधन यो वर्ष सम्भावना कतिको देख्नुहुन्छ यहाँले चाहिँ?
बडो गम्भीर कुरा हो यो। निश्चित रूपमा यो सरकार बन्दाखेरि नेपालको संविधानमा केही सुधार गरिन्छ भनेर मुख्य बुँदाको रूपमा उल्लेख थियो र म सांसदको हैसियतले पनि भन्छु, संविधानमा केही सुधार होस्, नेपाली जनताले पनि खोजिरहेछन्। अहिले हामीले यो 9-10 वर्ष भयो, धेरै कुरा नेपाली जनताले पनि खोजिरहेछन्। नीति तथा कार्यक्रममा आउनु पर्थ्यो पर्दैन थियो त्यो अर्को प्रश्न हो। तर यो सरकार बन्नुभन्दा पहिला नै यो संविधानमा केही सुधार गर्नुपर्छ भन्ने कुरो जुन आएको छ त्यो वास्तवमा नेपालको संविधानमा केही सुधार गर्नु जरुरी छ, त्यो सरकारले गर्न चाहिँ पर्छ भन्ने मान्यता राख्दछु म।
अरू दलहरूले साथ सपोर्ट कस्तो के छ?
होइन, अब सुन्नुहोस् न, कुनसुकै संविधान चाहिँ बदल्नलाई 2/3 चाहिँ आवश्यक पर्छ र संविधान जस्तो चिजलाई बदल्दाखेरि, सुधार गर्दाखेरि, बदल्दा भन्दा पनि सुधार गर्दाखेरि चाहिँ नि सबै दलहरूको सहयोग भयो भने त्यो उत्तम हो। नभए 2/3 पुगिभएपछि गर्नुपर्ने नेपाली जनताले नै चाहिरहेका छन्। मैले पटक पटक यो कुरा चाहिँ दोहोऱ्याइरहेको छु। मैले भने परम्परावादी हो म, निश्चित रूपमा म सरकार पक्षीय सांसद हुँ, तथापि पनि म जनताको प्रतिनिधि हुँ। म आस्थाका आधारमा मात्रै यहाँ बोल्दिनँ। नेपाली जनतालाई के चिजले सहयोग, मेन मूल कुरो चाहिँ के हो, सुशासन, भ्रष्टाचार चाहिँ मतलब भ्रष्टाचारविहीन सरकार होइन, भ्रष्टाचारलाई रोक्नुपर्छ र विकासको गतिलाई र सबभन्दा चाहिँ नि राष्ट्रियतालाई चाहिँ मेन मूल जडो बनाउनुपर्छ र संविधानमा केही सुधार गर्नु जरुरी छ, त्यो सुधार चाहिँ गर्नुपर्छ।
हजुर।
यो सरकार बन्नुभन्दा पहिला यसले चाहिँ आफ्नो 7 बुँदामा यो उल्लेख पनि गरेको छ, त्यस कारण सुधारमा लाग्नुपर्छ।
यो अहिले जुन यो सत्ता पक्षलाई चाहिँ प्रतिपक्षको आरोप के छ भन्दाखेरि सरकार स्थापना गर्ने बेला संविधान संशोधनको मुद्दा उठाउने, अहिले चाहिँ सरकारमा आइसकेपछि त्यो कुरालाई पनि मतलब नगर्ने, भ्रष्टाचारीहरूलाई बिचौलियाहरूको लागि चाहिँ यो सरकार स्थापना गर्यो भने प्रतिपक्षको ठुलो गम्भीर आरोप छ तपाईँहरूलाई चाहिँ।
होइन, सुन्नुहोस् न, गम्भीर आरोप नभनौँ, यो प्रतिपक्षको घरमै भन्छन् नि, प्रतिपक्षको कार्य नै हो। योभन्दा अगाडि सरकार उहीँ हुनुहुन्थ्यो, उहाँहरूले के के गर्नुभयो उहाँले हेर्नुहोस् न, त्यति बेला के गर्नुभयो, कस्ता कस्ता चिजहरू गर्नुभयो, उहाँले त आफै थाहा पाउनुहुन्छ। त्यसकारण मैले भन्छु नि, अहिले हामीले भनेकै कारण ठिक छ, संविधानलाई सुधार गर्नुपर्छ भन्ने कुरो गर्नुहुन्छ भने उत्तम कुरो गर्नुभएको छ, त्यो राम्रो कुरो गर्नुभएको छ। भ्रष्टाचार उन्मुक्त उहाँले पनि गर्नुभएको थिएन, उहीँले जान्नुहोस्। प्रधानमन्त्री धेरै कालसम्म त उहीँ हुनुहुन्थ्यो, प्रधानमन्त्री सरकार चलाउनु भएको थियो। खालि प्रतिपक्षीको भूमिकाको लागि चाहिँ भन्नेको कुरालाई चाहिँ यहाँ सिरियसली टेकअप नगरौँ, त्यो त भनिरहनु भएको छ भने उहीँ हुनुहुन्थ्यो। उहीँ हुँदाखेरि प्रतिपक्षमा बस्दा एउटा कुरा, सत्तामा आउने बित्तिकै एउटा कुरा गर्ने जुन चलन छ नि हाम्रो यहाँ नेपालको, त्यो चाहिँ गैर जिम्मेवार चलन हो, अवश्य बदल्नुपर्छ।
त्यो बदलिनुपर्छ त्यो त।
तपाईँ देखिरहनु भएको छ नि, धेरै चाहिँ नि हामी पार्लियामेन्टेरियनहरूलाई, हामी गभर्मेन्टको हुँदा गभर्मेन्टले गरेका गल्तीलाई गल्तीमै भन्छौँ हामी, कुरै छैन। देखिरहनु भएको छ नि पार्लियामेन्टेरियनहरू, हामी नेपाल पब्लिकले के खोजिरहेछ, कस्तो चाहिँ हुनुपर्छ भन्ने कुरा पनि हो। निश्चित रूपमा सुशासन हुन जरुरी छ।
मैले अन्त्यमा चाहिँ जोड्न चाहेँ मान्यजी, यो अलिकति पछिल्लो समय अलिकति आलोचना विषय भनेको कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा हटाइसकेपछि जसरी हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशकमा त्यहाँ नियुक्त दिइयो, त्यस पछाडि पहिले प्राधिकरण नाफामा रहेको प्राधिकरणलाई चाहिँ एक उत्तिखेर चाहिँ घाटामा देखाइयो र कुलमान घिसिङले पनि प्रतिवाद गर्नुभएको छ, मलाई नराम्रो देखाउनलाई चाहिँ यो सरकार पुरै चाहिँ यो नाफामा भएको विद्युत प्राधिकरणलाई घाटामा देखाउन चाहिँ लागि परिरहेछ भन्नुभएको छ। कि तपाईँहरूलाई कुलमान घिसिङलाई चाहिँ नराम्रो देखाएर चाहिँ के पाउनुहुन्छ?
यो हेर्नुहोस्, यो प्रश्नको जवाफ चाहिँ मैले अस्ति तपाईँहरूकै माझमा मैले गरिसकेका पनि हुँ।
तपाईँहरूलाई यदि सम्झना छ भने मैले त्यही कुरा दोहोऱ्याएको छु। म सत्तापक्षीय सांसद हुँदाहुँदै 3-4 महिना अब यो कुरा पुरानो कुरालाई कोट्याउँदा त्यति राम्रो होइन, किनभने सरकारले गरिसकेका कुरा छ। त्यति बेला पनि हामीले के भनेको थियौँ भने कुलमानजीलाई अहिले निकाल्न 3-4 महिना मात्र बाँकी छ, ननिकाल्दा बेस हुन्छ भनेर हामीले भनिसकेका कुरो हो यो। मैले पनि तपाईँहरूको माझमै भनिसकेको थिएँ यो कुरो स्ट्रेटली हुने। अब तपाईँको प्रश्न छ, हिजो नाफामा आज घाटामा हो, त्यो के हो त? त्यसका लागि के बनाउनुपर्छ भने समिति, मैले भने नि बेलुनको त फुट्यामा समिति बन्ने, यसो समिति बनाउनुहोस् न। अब हामी सांसदलाई त यो बारेमा अब उहाँहरूले कुरा राख्नु हो दिनुभयो भने थाहा हुन्छ। इन्ट्रेस्टिङ कुरा छ, मैले त्यति बेला पनि भनेको हुँ, कुलमानजीको कुरोमा गरेको सबै पोजिटिभै आइरहेको थियो। अहिले चाहिँ नयाँ आएर भन्नुभएको छ उहाँले, त्यसपछि उहाँको पनि कुलमानजीको पनि कुरा आएको छ, उहाँले प्रश्न पार्नु पऱ्यो। होइन भने सरकार छ नि, निकाय छ नि सरकारले, के हो यसको चाहिँ छानबिन गर्नु पऱ्यो, सरकार गर्नु पऱ्यो, यो सिरियस म्याटर हो नि।
जवाब दिनु पर्यो,
होइन भने कुनै समिति बनाएर यसलाई प्रश्न पब्लिकलाई, यो जनताको चाहिँ ट्याक्सले बनाएर चाहिँ ऊ हो यो विद्युत प्राधिकरण, त्यसकारण त्यसले चाहिँ त्यो बारेमा प्रश्न चाहिँ पार्नुपर्छ भन्ने म मान्यता राख्छु। तपाईँले के बुझ्नुहोस् भनेपछि यो चाहिँ नि त्यति हल्का कुरो होइन।
हस्, धन्यवाद मान्यज्यू यहाँलाई।
धन्यवाद। धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।